आज त्यो अधिकार प्रयोग गर्न नपाउँदा आज धेरै दुष्ट आत्माले हो प्रभु सताइराखेको छ, रोग पीडा र समस्याले ग्रस्त पारेको छ। माइटी नेम जिजस, येशूको सामर्थ्य नाममा त्यो अधिकारलाई म यस समय प्रयोग गर्दछु। जतिजना बिरामी हुनुहुन्छ, जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा जति दुष्ट आत्माले सताइराखेको छ, हो प्रभु त्यो रोग र समस्या पीडाले सताइराखेको छ, माइटी नेम जिजस येशूको सामर्थ्य नाममा चङ्गाइ प्रार्थना मैले लिएर आएको छु, हिलिङ प्रार्थना। अनि यही सन्दर्भमा भएको कारणले गर्दाखेरि चाहिँ युट्युब च्यानल हिलिङ प्रार्थना भएको कारणले गर्दाखेरि चाहिँ अर्थात् चङ्गाइ र छुटकाराको प्रार्थना गर्नलाई तपाईँहरूको माझमा उपस्थिति भएको छु। अनि यहाँ चाहिँ आजको वचन थोरै म तपाईँहरूको बिचमा चाहिँ वचन बोल्न गइराखेको छु। अनि वचन चाहिँ रहेको छ मत्ती 10:1 यहाँ चाहिँ यसो लेख्दछ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने र हर प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो भनेको छ। हामीले बाइबलमा पाउँछौँ कि येशू ख्रीष्टले हर प्रकारका रोग लागेका व्यक्तिहरू अनि भूतात्मा लागेका व्यक्तिहरूमाथि तिमीहरूले हात राख, प्रार्थना गर अनि त्यो निको हुनेछ, मैले तिमीहरूले अधिकार दिए भनेर चाहिँ त्यहाँ लेखेका कुराहरू हामी पाउँछौँ। र पछि 12 जना चेलाहरूले चाहिँ गएर भूतात्माहरू भगाएका कुराहरू, येशू तपाईँको नाउँमा भूतात्माहरू भाग्दो रहेछन्, रोगीहरू निको भए, अशुद्धहरू शुद्ध भए भनेर चाहिँ त्यहाँ बताएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि आज यो वचन बोल्दै गर्दाखेरि मेरो प्रियहरू, आज तपाईँ र हाम्रो जीवनमा विभिन्न प्रकारका समस्या, पीडा, अशान्ति र दुष्ट आत्माहरूले थुप्रो रूपमा सताइराखेको छ। तर अब यो समयमा, यो घडीमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँ र हामीले प्रार्थना गर्नु एकदमै जरुरी छ र आफूभित्र भएको पहिचानलाई, आफूभित्र भएको त्यो सामर्थ्यलाई, अधिकारलाई थाहा गर्नु एकदमै आवश्यक छ। जब तपाईँ आफूमा भएको अधिकारलाई, येशूले मलाई दिनुभएको अधिकार हो भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अनि तपाईँको जीवनमा नयाँ आशाहरू आउँदछ, तपाईँ चङ्गा र छुटकारा पाउनुहुन्छ, तपाईँ एउटा विजयको महसुस तपाईँ गर्नुहुनेछ। यसकारण तपाईँले आफूमा भएको अधिकारलाई प्रयोग गर्नु एकदमै आवश्यक छ है। किनभने जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो, त्यसै दिनदेखि तपाईँ ख्रीष्टको एक अन्याय, एक चेला हुनुहुन्छ, एक साक्षी हुनुहुन्छ, एक गवाही हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई ख्रीष्टले दिनुभएको अलरेडी अधिकार छ। जाऊ, भूतात्मा धपाऊ, अधिकार गर, शासन गर, यो येशू ख्रीष्टले दिनुभएको अधिकार हो मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ तपाईँमा भएको शक्ति, तपाईँमा भएको अधिकार तपाईँले प्रयोग गर्नुहोस्। पवित्र आत्मा तपाईँको शक्ति हुनुहुन्छ है। तपाईँसँग अलरेडी पवित्र आत्मा हुनुहुन्छ, किनभने जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, बप्तिस्मा लिनुभयो, तपाईँको जीवनमा पवित्र आत्मा आइसक्नुभयो। अब जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि पवित्र आत्माले त्यो काम गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई छुटकारा, सामर्थ्य दिन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँ भनेको छ, उहाँले 12 जना चेलाहरूलाई अधिकार दिनुभयो र जाऊ भन्नुभयो। यतिकै जाऊ मात्रै भन्नु भएन, रोगी बिरामीलाई निको पार, शुद्ध बनाऊ, विभिन्न प्रकारका बिरामीहरूलाई, दुर्बलताहरूलाई निको पार भन्नुभयो होइन, त्यो पनि अधिकारपूर्वक। यसकारण तपाईँको जीवनमा पनि ख्रीष्टले आज भन्दै हुनुहुन्छ, अधिकारपूर्वक प्रार्थना गर। आमेन। अधिकारपूर्वक तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। अनि हामी जब पाउँछौँ येशू ख्रीष्टले विभिन्न प्रकारका रोगहरूलाई निको पार्नुभयो। उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो। 12 वर्षसम्म बोक्ने रगत बोक्ने स्त्रीले येशूमा विश्वास गरेर उहाँको वस्त्र मात्रै के छोएको थियो, त्यो 12 वर्षसम्म रगत बोकेको स्त्री चाहिँ निको भयो भन्ने कुरा हामी पाउँछौँ। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि जब हामी हेर्छौँ 12 जना चेलामध्ये प्रेरित पुस्तकमा हामीले हेर्छौँ कि पत्रुस, सिमोन पत्रुस जो चाहिँ येशूको चेला हुनुहुन्छ, सिमोन पत्रुसले चाहिँ त्यहाँनिर त्यो मन्दिरको छेउनिर भेग माग्ने त्यो एउटा लङ्गडा पक्षघातीलाई होइन, उठ्नै नसक्ने बिरामी त्यस्तो खालको व्यक्तिलाई चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ, म सुन चाँदी हेरा मोती तिमीलाई दिन चाहिँ केही पनि छैन मसँग, तर मसँग जे छ म त्यो तिमीलाई दिन्छु, येशूको नाममा उठ र खडा हो भन्दा बित्तिकै त्यो व्यक्ति जुरुक्कै उठेर हिँड्न सुरु गर्यो। किनभने पत्रुसलाई थाहा थियो कि येशूले यस्तो काम गर्न सक्नुहुन्छ। अनि पत्रुस है, पत्रुसलाई थाहा भयो कि प्रभुले हामीलाई पनि त्यो अधिकार दिनुभयो, अब हामी त्यो गर्न सक्छौँ। अनि पछि गएर चाहिँ उसले ती प्रभुको अचम्मको कामहरू गरेको कुरा हामी पाउँछौँ। अनि एकचोटि 4000 5000 जनाले विश्वास गरेका कुराहरू पनि हामी प्रेरितको पुस्तकमा पाउँदछौँ। यसै कारण हामीले हाम्रो अधिकार थाहा नपाउँदाखेरि हाम्रो जीवनमा थुप्रो समस्या र चुनौतीहरू आउँदछ है। यसकारण प्रभुलाई महिमा भएको होस्। तपाईँले आफ्नो अधिकारलाई थाहा पाउनुहोस् र तपाईँ निको हुनुहोस्। आउनुहोस्, म त्यसको लागि थोरै प्रार्थना गरिदिनेछु। जतिजना बिरामी हुनुहुन्छ यस समय तपाईँ भन्नुहोस् कि प्रभु, म तपाईँको नाउँमा चङ्गाइ अनि छुटकारा पाउँदछु। आज येशूको नाउँमा तपाईँले चङ्गाइ पाउनुहोस्, छुटकारा पाउनुहोस् है। तपाईँ भनौँ, प्रभु अनि तपाईँमा म चङ्गाइ र छुटकारा पाउन सक्छु, किनभने तपाईँले मलाई अधिकार दिनुभएको छ। अधिकारपूर्वक हामी घोषणा गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, यस समय यस गरी अनि आजको वचन अनुसार म घोषणा गर्दछु, सर्वशक्तिमान परमेश्वर, तपाईँले दिनुभएको अधिकार हो। प्रभु, साँच्चै तपाईँले 12 जना चेलालाई अधिकार दिनुभयो, छुटकारा बोल्दछु। यस समय यस गरी दुष्टतिर अन्धकारतिर शक्तिलाई येशूको नाउँमा नियन्त्रण गर्दछु, हट्टी जाने म घोषणा गर्दछु। पवित्र आत्मा तपाईँले छुनुहोस्। म बिन्ती प्रार्थना गर्छु प्रभुजी, जतिजनाको घर परिवारमा समस्या छ चङ्गाइ हुन सकोस्, जतिजनाको घरमा बिरामी हुनुहुन्छ छुटकारा पाउन सकुन्, म प्रार्थना गर्छु प्रभु। धन्यवाद। आफ्नो अधिकारलाई थाहा पाउनलाई अनि प्रार्थना गर्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद प्रभुजी। जसले 12 वर्षसम्म बोक्ने रगत बोक्ने स्त्रीलाई प्रभु तपाईँको वस्त्रमा छुँदा ऊ निको भयो, चङ्गाइ पायो। आज तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाइ छ, छुटकारा छ। माइटी नेम जिजस, येशूको सामर्थ्य नाउँमा सबै कुराहरू सम्भव छ। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।